प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीलाई बिर्सेको दिन नेपालको कम्युनिष्ट पार्टी समाप्त हुने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री ओलीले ढलेको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने मनमोहन अधिकारी जस्ता नेताहरूको फोटो हटाउने हरकत वैशाख 9 गते कम्युनिष्ट पार्टी स्थापना दिवसमा भएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको 19औं स्मृति दिवसको अवसर पारेर बिहिबार सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पुष्पलाल, मनमोहन अधिकारी जस्ता नेताहरूको चाहना मुलुकको समृद्धि भएकाले सरकारले त्यसलाई अभियानको रूपमा अघि बढाएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले माओवादी केन्द्रसँग पार्टी एकता हुनेमा शङ्का नगर्न पनि आग्रह गर्नुभयो। उहाँले आफू कहाँ रहन्छु भन्ने केहीको चिन्ताका कारण पार्टी एकता हुँदैन कि भनेर आशंका गर्ने ठाउँ उब्जाए पनि आम जनता, पार्टीका नेता कार्यकर्ता पार्टी एकताको पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले पछौटेपन हटाएर मुलुकलाई समृद्ध बनाउन अनुकूल वातावरण बनाउने काम गरिरहेको पनि बताउनुभयो।
त्यहाँ हामीले थुप्रो मान्छे चिन्थ्यौँ होला। आजकलको डिजिटलको समयमा क्यामेरामा रिल पनि खतम हुँदैन, जतिको फोटो टाँसेर पनि खिचेर पनि त टाँस्थ्यौँ होला। किन पुष्पलालको, किन मदन भण्डारीको, किन मनमोहन अधिकारीको? विचारको हिसाबले, इतिहासको हिसाबले, योगदानको हिसाबले, स्थापनाको हिसाबले, त्यसलाई अगाडि बढाउने हिसाबले, ढलेका बेला उठाउने हिसाबले, गतिहीन भएका बेला गति दिने हिसाबले, सिद्धियो भनेको बेला जिउँदो छु भनेर आवाज उठाउने हिसाबले, सबै हिसाबले उहाँहरूको अर्थ छ, जसबाट हामी प्रेरणा लिन सक्छौँ। त्यो प्रेरणा लिन छोडेका दिन नेपालको कम्युनिस्ट आन्दोलन समाप्त भयो भन्ने बुझे हुन्छ। पुष्पलाल फ्याँक्छौँ हामी, मनमोहन फ्याँक्छौँ हामी, मदन भण्डारी फ्याँक्छौँ हामी भने कम्युनिस्ट आन्दोलन बाँकी रहँदैन। त्यो यथार्थ हामीले थाहा पाउनुपर्छ। आज एउटा नयाँ उचाइमा पुर्याएका छौँ आन्दोलनलाई र यस आन्दोलनलाई जोगाएर, कुनै सुरत जोगाएर सफलतातर्फ अगाडि बढाउँछ। कति मान्छेहरूमा अलिकति अन्यल छ, कतिमा अलिकति आशंका छ, यो कम्युनिस्ट पार्टी एकजुट हुन्छ कि हुँदैन। विचार अगाडिका हाम्रा अभिभावकहरू, हामीले गर्नुपर्ने काम, देश र जनताप्रति हाम्रो कर्तव्य, त्यसको चर्चा भन्दा म कहाँ हुन्छु, मेरो पक्ष कहाँ हुन्छ, हामी कति हुन्छौँ, कसो हुन्छ जस्ता कुराहरूले अलिक अनावश्यक चर्चा पाउँदा जनतामा आशंका बढेको छ। तर म के स्पष्ट गर्न चाहन्छु भने केही केहीले त्यतापट्टि ध्यान दिए पनि आम कार्यकर्ताको, नेताको, जनताको ध्यान भनेको त्यतापट्टि होइन। देश देशको भविष्य हो। आज देशलाई सुशासन दिने कुरा हो, आज देशलाई समृद्धिमा लाने कुरा हो, आज देशलाई विकासको बाटोमा हिँडाउने कुरा हो। अब देशमा अग्रगामी परिवर्तन ल्याउने कुरा हो। अब सरकारले त्यस्ता नीति योजनाहरूका साथ, यो कुनै जादु होइन, त्यस्ता नीति योजनाका साथ हामी अथक प्रयास अगाडि बढाउँछौँ, कर्णालीदेखि तराईसम्म, मधेससम्म।
प्रधानमन्त्री ओलीले कर्णालीदेखि तराईसम्मको विकासका लागि आवश्यक विशेष नीति तथा कार्यक्रम बनाउने घोषणा पनि गर्नुभयो। उहाँले मनमोहन अधिकारीलाई अविचलित आस्था र निष्ठाको धरोहर नेताको रूपमा चित्रण गर्नुभयो। कार्यक्रममा बोल्दै एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपालले पनि मनमोहन अधिकारीले नेपालको राजनीतिक, आर्थिक, सामाजिक परिवर्तनमा पुर्याउनु भएको योगदानको चर्चा गर्नुभएको थियो।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नयाँ बजेटले सबै क्षेत्रलाई समेट्ने बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले सबै क्षेत्रलाई सन्तुलनमा ल्याउने गरी सरकारले नयाँ बजेट ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बिहिबार काठमाडौँमा आयोजित पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम कटौती गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। बजेट राजनीतिक तथा आर्थिक दस्तावेज भएकाले सबै संसददेखि जनतासम्मलाई नयाँ सन्देश दिनुपर्ने अर्थमन्त्री खतिवडाको भनाइ छ। अर्थमन्त्री खतिवडाले मुलुकमा रहेका जातीय, क्षेत्रीय, वर्गीय, लैङ्गिक सबै क्षेत्रलाई सन्तुलनमा ल्याउने ध्येय आगामी आर्थिक वर्षको बजेटको हुने पनि बताउनुभयो।
बजेट ब्यालेन्स हुन्छ। ब्यालेन्स भनेको क्षेत्रीय, वर्गीय, जातीय, लैङ्गिक, पछाडि परेको, अगाडि परेको, गाउँ सहर, सबैलाई सन्तुलनमा ल्याउने किसिमको बजेट हुन्छ। त्यस मानेमा त्यो ब्यालेन्स्ड हुन्छ। बजेट जेन्युन अङ्कहरूको आधारमा आउँछ, कृत्रिम रूपमा कुक गरिएका डाटा राखेर म बजेट पेस गर्दिनँ। त्यसैले त्यो जेन्युनली वर्कड आउट बजेट हुन्छ। त्यसैले त्यो जी पनि मैले भन्न चाहेँ। अब अलिकति अहिले सङ्घ प्रदेश र स्थानीय तहको बजेट बनाउनु पर्ने भएको र त्यहाँ के हाम्रा बाँडफाँडका कुराहरू पनि भएको र संसददेखि जनतासम्म बजेटको सन्देश जानुपर्ने भएको हुनाले त्यो अलिक ट्याक्टफुल पनि हुन्छ। त्यो भएर टीलाई पनि मैले त्यसरी लिएँ। यी तिनवटा कुराहरू, किनभने यो राजनीतिक आर्थिक दस्तावेज पनि हो, त्यसैले यो ट्याक्टफुल हुनुपर्छ। डाक्टर देवकोटाले सजिलै निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम बन्द गर्नुहोस् भएर चट्ट लेखेर दिएर मैले सट्ट गर्न सक्ने भए खुसी त म पनि हुन्थेँ। यो ट्याक्टफुलका कुराहरू यसरी नै भनिनुपर्ने विषयहरू छन्। यसमा हामी गहन छलफल चाहिँ गर्दैछौँ। अब धान्न सकिने गरेको बजेट बनाऊ, करबाट मात्रै हुँदैन भन्ने छ, करबाट मात्रै पनि हुँदैन, ऋणबाट मात्रै पनि हुँदैन, हुने चाहिँ केबाट हो फेरि? बजेटका अङ्क त त्यही हो, कि कर उठाउनु पर्यो, कि सहायता माग्नु पर्यो, कि ऋण लिनु पर्यो। ऋणको भार पनि नबोकाउँ, विदेशी सहायतामा पनि निर्भर नहौँ, कर पनि नउठाउँ, अनि बजेट पनि अघि मैले भनेको जेन्युन बनाऊ। यस्तो असम्भव त्रिकोण चाहिँ, इम्पोसिबल ट्रिनिटी चाहिँ फेरि हुँदैन। सबैलाई सम्बोधन गर्ने, बजेटको आकार ठुलो बनाउने हो भने काहीँ न काहीँ हामीले हिरा फोर्नै पर्ने हुन्छ।
अर्थमन्त्री खतिवडाले कर, ऋण वा अनुदान सहायता बिना नै बजेट ल्याउनु पर्ने असम्भव तर्क नगर्न पनि सबैसँग आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष डाक्टर हरिभक्त शर्माले नयाँ बजेट उत्पादनशील क्षेत्रमा लगानी बढाउने गरी ल्याउनु पर्ने बताउनुभयो। उहाँले उद्यमशीलताको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने गरी बजेट ल्याउन सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। बजेटले आयातित वस्तुहरूको बढ्दो आकर्षणलाई घटाउँदै लैजानु पर्नेमा अध्यक्ष शर्माको जोड छ।
एउटा ऐतिहासिक अवसर हो नेपालको अर्थतन्त्रलाई इलम र उद्यमशीलता भएको अर्थतन्त्र बनाउने हो भने लगानी उत्पादनशील क्षेत्रमा, सेवा क्षेत्रमा, इम्प्लोइमेन्ट जेनेरेट गर्ने क्षेत्रमा जाने गरी, त्यसलाई त्यतातिर लैजान मिल्ने गरी नीतिलाई आयात मात्रै गरेर खाने खालको प्रवृत्तिलाई चाहिँ हामी छाडौँ, त्यसलाई हामी सुधार गरौँ। किनकि हाम्रो कन्ज्युमर ह्याबिट फेरिएको छ। हामीलाई आजकल गाउँघरको धान चामल खान मन लाग्दैन, चाउचाउ खान मन लाग्छ, विदेशबाट आएको स्प्यागेटी खान मन लाग्छ। हामीलाई अहिले खसी पनि नेपालको खसी नभएर अस्ट्रेलियाको चाहिन्छ। हाम्रो यहाँ न्यु रोडमा जाने अनि हाम्रो किङ्सवेमा जाने भाइ बहिनीहरूलाई ब्राजिलको कुखुरा चाहिएको छ, नेपालमै कुखुरा बने पनि नखाने। यो प्रवृत्ति चाहिँ देशको लागि घातक छ। अब राष्ट्र कस्तो बनाउने भन्ने हामी सबैको जिम्मेवारी हो, त्यस कारणले यसलाई सुधार गरौँ भन्छु म।
परिसंघले बजेट उद्यम मैत्री हुनुपर्नेमा जोड दिँदै आएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउनेछ। अर्थमन्त्री खतिवडाले नयाँ बजेट परिकल्पनामा भन्दा पनि कार्यक्रममा केन्द्रित हुने पनि स्पष्ट पार्नुभयो। संचार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले मुलुकको नवनिर्माणमा सूचना प्रविधि प्रयोग गर्न आह्वान गर्नुभएको छ। राज्यमन्त्री बास्कोटाले सूचना प्रविधिको सही सदुपयोग नभए हुर्कदो पुस्ता विनाश हुनेतर्फ पनि सचेत गराउनुभयो। उहाँले मानव जीवनको बढ्दो उपयोगितामा सूचना प्रविधिको प्रयोग आवश्यक हुने पनि स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा आयोजित सूचना प्रविधि सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री बास्कोटाले सूचना प्रविधिको कमीका कारण नभई नेपाली महिलाहरू राजनीतिक आर्थिक सम्बन्धका कारण पछि परेको पनि स्मरण गराउनुभयो।
साह्रै धेरै महत्त्वपूर्ण परिवर्तन लिएर आउने चिज पनि यही क्षेत्र बनाएको छ। यसको सही सदुपयोग आजको हाम्रो आवश्यकता हो। यसको दुरुपयोग हाम्रो हुर्काउँदो पुस्ताको विनाशको प्रमुख कारण पनि हो। त्यही भएर मैले त के भन्ने गरेको छु भने यसको सही प्रयोग हाम्रो जस्तो समाजको पछाडि परेको वा पारिएको वा विकासका अनेक दृष्टिकोणले तल परेको समाजको लागि वरदान हो। यदि त्यसो होइन भने यो चाहिँ फेरि बर्बादी पनि हो। यसको प्रयोग केमा गर्ने? नवनिर्माणमा, खोजीमा र मानव जीवनको बढ्ता उपयोगितामा यसको प्रयोग गरियो भने राम्रो हुन्छ। हिजोको एक प्रकारको राजनीतिक व्यवस्था र त्यसले सृजना गरेको आर्थिक सम्बन्धका कारणले महिलाहरू घरभित्रै थिए। जब उनीहरू घरभित्र भए, बाहिरी समाजमा आउन नपाएको कारणले यो क्षेत्रमा पछि परे। अहिले पनि ठुलो समस्या यो छ।
राज्यमन्त्री बास्कोटाले सूचना प्रविधिको दुरुपयोग हुन नदिन सरकार सचेत रहेको पनि स्पष्ट पार्नुभयो। सूचना प्रविधिको सही सदुपयोग आजको मुख्य आवश्यकता रहेको उहाँको भनाइ छ।
कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रधानन्यायाधीश नियुक्तिमा ढिलाइ नहुने बताउनु भएको छ। मन्त्री तामाङले संसदीय प्रक्रियाबाट अघि बढाउनु पर्ने भएकाले प्रधानन्यायाधीश नियुक्ति प्रक्रियामा केही ढिलाइ हुने अवस्था आएको पनि स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले संसदमा संसदीय सुनवाई विशेष समिति गठन हुने बित्तिकै प्रधान न्यायाधीश नियुक्तिको कामले तीव्रता पाउने संवैधानिक व्यवस्थाबारे पनि स्मरण गराउनुभयो। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेपछि संसदको संसदीय सुनवाई विशेष समितिले अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार अब प्रधान न्यायाधीश नियुक्त गर्ने प्रक्रिया अघि बढाउने मन्त्री तामाङले बताउनुभयो।
संसदबाट संसदको कार्य सञ्चालन नियमावली पारित गर्नुपर्नेछ र त्यो नियमावली पारित हुनसाथ संसदभित्र एउटा चाहिँ खास गरी संसदीय सुनवाई समिति त्यो नियमावलीको अन्तर्गत बसेर सुनवाई समिति गठन गर्नुपर्नेछ र सुनवाई समिति गठन हुनसाथ त्योभन्दा अगाडि नै संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीशज्यूको सिफारिस हुन्छ र त्यसको आधारमा संसदीय सुनवाई समितिले सुनवाई गरेर प्रधान न्यायाधीशज्यूको नियुक्ति प्रक्रिया अगाडि बढ्छ। त्यसैले यो संसद नबसिरहेको कारणले अलि ढिला भयो कि भन्ने क्वेसन पनि उठेको छ। अब संसद बस्न साथ यो प्रक्रिया तीव्र ढङ्गले अगाडि बढ्नेछ र यो प्रधान न्यायाधीशज्यूको फुल पेज रोल प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रिया अगाडि बढ्नेछ।
मन्त्री तामाङले संवैधानिक व्यवस्था अनुसार कानुन निर्माणका लागि मस्यौदा निर्माणको कामलाई सरकारले तीव्रता दिएको पनि बताउनुभयो। उहाँले आगामी असोज 3 गतेभित्र निर्माण गरिसक्नुपर्ने मौलिक हक सम्बन्धी कानुनको मस्यौदा तयार पार्न सरकारले विज्ञहरूको समूह नै बनाएको पनि जानकारी दिनुभयो। मौलिक हक सम्बन्धी कानुन निर्माणको काम सम्पन्न भएपछि सरकारले संविधानमा बाझिएका कानुन संशोधन प्रक्रिया अघि बढाउने योजना पनि अघि सारेको छ।
नयाँ संविधान अनुसार कानुन बनाउनु पर्दैछ र नयाँ संविधान अनुसार धेरै कानुनहरू बनाउनु पर्ने भएको हुनाले अहिले कानुन फेरि सरकारले बनाउने होइन, कानुन बनाउने पारित गर्ने संसद हो। सरकारले कानुनको ड्राफ्ट गर्छ र त्यसको प्रस्ताव लिएर जाने भएको हुनाले सरकारको तर्फबाट कानुन मन्त्रालयले सम्बन्धित सबै मन्त्रालयहरूलाई अहिलेको नयाँ संविधान अनुसार 2075 साल आश्विन 3 भित्रै हामीले मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गरिसक्नुपर्ने भएको हुनाले अहिले कानुनको ड्राफ्टिङ प्रोसेस चलिरहेको छ। कानुन मन्त्रालयमा एक खालको वर्कसप नै चलिरहेको छ कि हामी ड्राफ्टिङमा सबै कर्मचारीहरू खटिरहनु भएको छ र हामी एउटा विज्ञ समूहहरूलाई पनि त्यसमा काममा लगाइरहेको अवस्था छ। त्यसो हुँदा अब नयाँ संसद जहिले बस्छ, संसदलाई फुर्सदै नपाउने गरी बिजनेस दिएर छिटोभन्दा छिटो संसदभित्र छलफल गरेर आश्विन 3 भित्रै सबै कानुन बनाउनको लागि हामीले ती कानुनहरू संसदमा पेश गरिसक्छौँ।
मन्त्री तामाङले सरकारले प्रदेश र स्थानीय तहमा अभाव हुन नदिन नमुना कानुन पठाउने काम गरिरहेको पनि बताउनुभयो। सरकारले बौद्धिक सम्पत्तिको विषयलाई लिएर विवाद नगर्न आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव एम कुमारी खतिवडाले बौद्धिक सम्पत्तिलाई उचित व्यवस्थापन गर्न सरकारले अनलाइन सेवा सञ्चालनमा ल्याएको पनि स्पष्ट पार्नुभयो। बिहिबार विश्व बौद्धिक सम्पत्ति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रतिलिपि अधिकारमा देखिएको विवाद समाधान गर्न सरकारले आवश्यक कानुनी व्यवस्था गरेको पनि स्मरण गराउनुभयो।
सम्पूर्ण कार्यहरूलाई अनलाइनमा लान सुरु पनि गरिसकेका छौँ र यसलाई फुल्ली अटोमेसनमा लग्यौँ भने यो बाटो चाहिँ धेरै कम हुन्छ जस्तो मलाई लाग्छ। र अनलाइन सुरु गरिए पनि अहिले अब यो डिजिटल सिग्नेचर र अनलाइन पेमेन्टको कुरा चाहिँ फुल्ली हामीले प्रयोग गर्न नसक्दाखेरि पनि हाम्रो कामहरू चाहिँ रोकिएको अवस्था छ। अब वास्तवमा यसमा देखिएका समस्याहरू बौद्धिक सम्पत्तिमा हाम्रो अब 2022 सालको चाहिँ कानुन छ। स्पष्ट रूपमा बौद्धिक सम्पत्ति भन्ने बित्तिकै विशेष गरी औद्योगिक सम्पत्ति र प्रतिलिपि अधिकार, बौद्धिक सम्पत्तिमा पेटेन्ट, डिजाइन, ट्रेडमार्कका विषयहरू र यता अब प्रतिलिपि अधिकारमा त झनै धेरै विधाहरू चाहिँ यसमा जोडिएको छ र अहिले यसको व्यवस्थापन र प्रशासन दुईटा निकायबाट चाहिँ भइराखेको छ। र अब यसका अतिरिक्त हेर्ने हो भने वास्तवमा वन कृषिका विषयहरू पनि चाहिँ बौद्धिक सम्पत्तिमा पर्ने असाध्यै क्रस कटिङ विषय हो यो। र 73 सालमा हामीले यसको एकीकृत रूपमा चाहिँ एउटा एकीकृत सङ्गठन पनि हुनुपर्छ भन्ने खालको नीति पनि ल्याइसकेको छ र यो नीति ल्याउने बेलामा पनि हाम्रो धेरै नै विवाद भएको थियो।
विशेष गरी दुईटा मन्त्रालय र यी दुईटा मन्त्रालय अन्तर्गत रहने विधाहरू, विशेष गरी प्रतिलिपि अधिकारकै चाहिँ यसमा त्यति हामीलाई कन्भिन्स गराउन असाध्यै गाह्रो भएको थियो। तर जति पनि यो प्रतिलिपि अधिकार अन्तर्गतका विधाहरूका स्रष्टाहरू हुनुहुन्छ र संस्थाहरू हुनुहुन्छ, उहाँहरूले असाध्यै सहयोग गर्नुभएको थियो र उहाँहरूकै सहयोगमा हामीले एउटा एकीकृत खालको नीति ल्याउन चाहिँ सफल भएका छौँ।
कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री एसपी कोइरालाले बौद्धिक सम्पत्तिको विषयलाई लिएर विवाद गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। प्राधिकरणका प्रवक्ता यमलाल भूषालले एक वर्षभित्र निजी आवास निर्माणको काम सम्पन्न हुने गरी काम भइरहेको बताउनु भएको हो। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले निजी आवास पुनर्निर्माणको काम सम्पन्न भएपछि सम्पदा लगायतका पुनर्निर्माणको कामलाई पनि गति दिने योजना बनाइएको स्पष्ट पार्नुभयो। प्रवक्ता भूषालले भूकम्प पछिको पुनर्निर्माणका लागि विकास साझेदार संस्थाहरूले दिने भनेको सबै अनुदान सहायता उपलब्ध हुने विश्वास पनि व्यक्त गर्नुभयो।
People are still in temporary shelters and they are not going to start their house. We will resolve this issue through our vulnerable groups procedures. And also, just many people asked the question from outside as well to have a very slow process of reconstruction. But if we see the pace of reconstruction after the election, the situation is not so frustrating. We are in a very right track and we hope to expedite in the near future as well. So, especially the individual housing reconstruction, we want to complete within 1 year. So in the future, we have now in a good pace, and we want to solve every problems in the field and to expedite the process. Regarding the disbursement of money from different development partners, our tenure is 5 years and we already completed 2 years and 4 months. So we have the agreement where I show some figures about the agreement money, and in the remaining time, we are in the talks with different development partners, and we hope the whole targeted money will be spent within the stipulated.
प्राधिकरणले आगामी असार मसान्तसम्म करिब 5 लाख निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने लक्ष्य बनाएको छ। प्राधिकरणका प्रवक्ता भूषालले विद्यालय पुनर्निर्माणको कामले पनि गति लिएको बताउनु भएको छ। एउटा विकास आयोजना सम्पन्न हुन कति समय लाग्ला? 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष वा 20 वर्ष? तर नेपाललाई विश्वमै चिनाउने शान्तिको अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको गुरु योजना 40 वर्षदेखि अधुरै छ। लुम्बिनी क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न सन् 1987मा लुम्बिनी गुरु योजना बनाउन सुरु गरिएको थियो। 14 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य भए पनि लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोधको अभावले गुरु योजनाले गति लिन नसकेको संस्कृतिविद डाक्टर गीतु गिरीले बताउनुभयो। त्यसैगरी कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले पनि योग्य र दक्ष पदाधिकारीको अभावमा लुम्बिनी गुरु योजना निर्माणको काममा ढिलाइ हुनु नेपालका लागि लज्जाजनक अवस्था भएको बताउनुभयो।
राजनैतिक नियुक्ति हुन्छ पदाधिकारीहरूमा, तिनीहरूको अस्थिरता एउटा आयो, अब दोस्रोपट्टि आउँछ, त्यसले चाहिँ परिचय जानकारी गर्नुको लागि केही समय लाग्ने भएकोले पनि केही ढिलाइ चाहिँ हुन गया हो। तेस्रो चाहिँ जुन किसिमले इफिसियन्सी साथ चाहिँ त्यहाँको आन्तरिक प्रशासनिक काम गर्नुपर्ने त्यो पनि त्यति गर्न सकेन र सरकारले पनि बेला बेलामा त्यसको फलोअप जुन गर्छ त्यो औपचारिकता मात्रै भयो, त्यसले गर्दा त्यो डिले चाहिँ भयो हो।
महत्त्वपूर्ण योजनामा यस्ता समस्याहरू आउनु साह्रै लज्जास्पद कुरा पनि हो। राष्ट्रिय गौरवको योजनामा यस्तो तछाड मछाड हुनुले अलिकति शोभा पनि दिन्न, अन्तर्राष्ट्रिय स्तरमा पनि नराम्रो सन्देश जान्छ। नयाँ सचिवको नियुक्ति अझै बाँकी छ। सरकारले योग्य र दक्ष मान्छे यदि दिइदिए भने आउँदा दिनमा समन्वय गरेर राष्ट्रिय गौरवको लागि, राष्ट्रहितको लागि संसारभरि नै भगवान बुद्धको जन्म क्षेत्र एउटा अन्तर्राष्ट्रिय शान्ति केन्द्रको रूपमा निर्माण भयो भनेर सन्देश दिने यो योजना चाहिँ समापन गर्न।
गुरु योजना निर्माणका लागि हालसम्म करिब 8 अर्ब 69 लाख 30,000 खर्च भइसकेको छ, जसमा जग्गा अधिग्रहण र भौतिक संरचना निर्माणमा नेपाल सरकारको 2.5 अर्ब र विभिन्न देशले बनाएका बौद्ध गुम्बाहरूको निर्माणमा 5.5 अर्ब खर्च भएको छ। अझै 25% काम बाँकी रहेको र यो सम्पन्न गर्न करिब 6 अर्ब आवश्यक पर्ने कोषका योजना प्रमुख सरोज भट्टराईले जानकारी दिनुभयो। गुरु योजना निर्माणको कामलाई पूरा गर्न अझै 4 वर्ष लाग्ने कोषको अनुमान छ।
25% काम गर्नको निम्ति 6 अरब रुपियाँ र 4 वर्षको टेन्टेटिभली हामीले डाटा तयार गरेका छौँ। यसमा चाहिँ अब 6वटा बिल्डिङहरूको छन्, एउटा चाहिँ उत्थान अडिटोरियम हलहरू रहेको छ। त्यसै गरी ल्यान्डस्केपको सरसफाइको धेरै ब्युटिफिकेसनका कामहरू बाँकी छन्।
जापानी वास्तुकलाविद केन्जो टाङ्गेले बनाउनु भएको यो गुरु योजना अन्तर्गत 1155 बिघामा पवित्र उद्यान, मोनास्ट्रिक जोन, न्यू लुम्बिनी भिलेजका रूपमा विकास गर्ने योजना छ। विश्वमा नेपाललाई चिनाउने गौतम बुद्धको जन्मस्थल विकासको नाममा सञ्चालित गुरु योजनाको यो स्थितिले अन्तर्राष्ट्रिय क्षेत्रमै ढिलासुस्तीको चरम नमुना प्रस्तुत गरिरहेको छ।